श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ
बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवार र हाम्रो यस्तो दर्शन परिवार लगायत यहाँहरूलाई हार्दिक नमन छ। आज हामी सन् 2024 अगस्त महिना मिथुन राशिको भविष्यवाणी यहाँहरूका लागि 30 दिनमा व्यापार, व्यवसाय, घर, परिवार, आफन्त, कुटुम्ब, रोग, ऋण, शत्रु, सफलता र असफलता सम्पूर्ण जानकारीहरूका लागि लिएर म उपस्थित भएको छु। यहाँहरूको लागि आगामी महिना 2024 अगस्त महिना मिथुन राशिको लागि कतिको फलदायक छ र वास्तविक जीवन आज हामी यसका बारेमा चर्चा गर्नेछौँ। यहाँहरूको लागि यो भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला र कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अगस्त महिना 2024 मिथुन राशिका व्यक्तिलाई केही फलदायक नै रहेको देखिन्छ। यो महिनामा स्वास्थ्यको अलिकति ख्याल गर्नुपर्ने अवस्था छ। शारीरिक समस्याहरूले हल्का सताउन सक्ने भएका कारणले कुनै महत्त्वपूर्ण कार्यहरू र महत्त्वपूर्ण कामहरू फुत्कन सक्छन्। तपाईँको कुनै पनि प्रभावकारी स्वास्थ्यका कारणले असर गर्न सक्छ। त्यसैले व्यापार, व्यवसाय, पारिवारिक जीवनमा स्वास्थ्यमा ध्यान दिन अति आवश्यकता र सबैभन्दा महत्त्वपूर्ण रहेको छ। जहाँसम्म छ करियरको कुरा, तपाईँको लागि यो महिना ठिकठाक नै रहनेछ र राम्रो अवसर प्राप्ति गर्न सक्नुहुन्छ। व्यापारमा भने केही उथलपुथल हुन सक्ने सम्भावना अलिकति बढी देखिन्छ। विदेशी सम्पर्कसँग जोडिएर, विदेशी संस्थासँग जोडिएर, विदेशी व्यक्तिसँग मिलेर काम गर्नको लागि यो महिना फलदायक रहेको छ मिथुन राशिका व्यक्तित्वहरूका लागि। जस्तै तपाईँको डिजिटल मार्केटहरू, इन्टरनेसनल मल्टिनेसनल कम्पनीहरूसँग, विदेशी संस्थासँग यसमा नकार्न सकिँदैन। तपाईँको कार्यहरू पूर्ण हुनेछ। सहकर्मीसँगको सम्बन्धमा काम गर्न पूर्ण राम्रो देखिन्छ। यिनीहरूले साथ दिनेछन्। नोकरीमा काम गर्न तपाईँको लागि असहज हुनेछ र कसैको साथका कारणले गर्दा केही राम्रो होला, तर चाहिँ प्रेम जीवनको सम्बन्धमा मध्यम रहनेवाला छ र निमित्त रूपमा तपाईँले कुनै पनि शङ्का, बाधा, अवरोधमा नपर्नुहोला। आक्रोशका कारणले गर्दा विवाहित जीवन र प्रेम जीवनमा उतार चढाव हुनेछ र केही आफ्नो रिसका कारणले पनि द्वन्द्व चल्न सक्ने सम्भावना छ। धैर्यता धारण गरी काम गर्नुपर्नेछ, समाधान निकाल्नुपर्नेछ र विद्यार्थीहरूका लागि यो महिना मध्यम छ र केही सफलता मिल्न सक्छ निरन्तर सङ्घर्ष गरेमा। र यदि आफू पढाइलाई प्राथमिकता दिएन भने अलिकति असहज हुन सक्ने सम्भावना विद्यार्थीहरूका लागि रहेको छ। खर्च अलिकति बढी हुने महिना यस क्षेत्रमा रहेको देखिन्छ। केही चुनौती र केही बाधाहरू आउन सक्छन् र आर्थिक पक्षलाई पनि विशेष रूपमा ध्यान दिनुपर्ने हुन्छ। विभिन्न क्षेत्रमा उतार चढावका साथसाथ यो महिना बित्ने देखिएको छ र यसै गरी आफ्नो कुनै पनि कामहरू गर्दा निकै बुद्धि र विवेकद्वारा गर्नुपर्नेछ। विदेश जान चाहनेहरूका लागि भने विदेशबाट शुभ सूचनाहरू प्राप्ति हुने, विदेशको काम सफल हुने र विदेशमा बसेर काम गर्नेहरूका लागि लाभको योग बनेको छ। अब समग्रमा मिथुन राशिको लागि महत्त्वपूर्ण भविष्यवाणी हामी गर्नेछौँ। पहिला करियरको बारेमा। करियरको हिसाबले 2024 अगस्त महिना मिथुन राशिका व्यक्तिलाई लगभग शुभ नै देखिन्छ। दशम भावमा राहु महाराज रहेका छन्, जसले तपाईँको लागि भाग्यस्थानमा शनि रहेका छन्। कार्यमा केही सफलता प्राप्ति हुनेछ। कर्मको स्थानबाट पटक पटक यात्रा गर्नुपर्ने योगहरू छन्। तपाईँको बुद्धिले भ्याएसम्म गरेका कार्यहरू शुभ हुनेछन्। बलभन्दा बुद्धिको प्रयोग गरेको राम्रो हुनेछ। जहाँसम्म छ धेरै ठाउँबाट कामको अवसरहरू प्राप्ति गर्न सक्ने देखिन्छ, जो कामले तपाईँलाई अत्यन्त सन्तोषजनक दिलाउनेछ र केही सफलता हात लागि हुनेछन्। निरन्तर आफ्नो काममा लाग्दा कर्मस्थानमा आफ्ना गोपनीयता भङ्ग नगर्नुहोला। खास गरेर कर्मक्षेत्रमा अगाडि बढ्ने समय छ। दशम भावमा पनि देवगुरु बृहस्पतिको कृपाले केही विराजमान रहँदा यहाँ कामको सिलसिलामा एक राज्यबाट अर्को राज्यमा या देशबाट विदेश जाने अवसरहरू कामको सिलसिलामा या ट्राभलको लागि या कुनै पनि कामको लागि भागदौड धेरै रहनेछ। यात्राको योग बनेको छ। कामको विषयमा विशेष रूपमा प्राथमिकता दिनुपर्नेछ। केही समस्याहरू उत्पन्न हुन्छन्। मङ्गल महाराज तपाईँको द्वादश भाव 12औं भावमा विराजमान रहेर जागिर, व्यापार, व्यवसायमा एक सहरबाट अर्को ठाउँ, एक ठाउँबाट अर्को ठाउँ, पैतृक स्थान छोड्नुपर्ने, बसेको स्थान छोड्नुपर्ने, यी विभिन्न कारण मङ्गलका कारणले पनि देखिन्छ। यात्राको सिलसिला जारी रहनेछ, तर विरोधका कारणले गर्दा तपाईँलाई अनावश्यक झन्झटहरू आइपर्न सक्छन्। मङ्गल ग्रहको कारणले केही विरोधीहरूले तपाईँको लागि खुट्टा तान्ने पर विशेष गरेर योग देखिएको छ र यसमा बुधको कृपा विशेष रहेको छ। सहकर्मीसँग प्रतिफल राम्रो मिल्नेछ। प्रेम जीवनमा केही वार्तामा बुधले तपाईँलाई शुभ फल प्रदान गर्नेछ। 2024 को मासिक राशिफल अगस्त महिनामा मिथुन राशिका व्यक्तिलाई केही बाहिरी सम्बन्धबाट व्यापारमा राम्रो उन्नति र प्रगति गर्न सक्नुहुन्छ र जस्तै विदेशी संस्थाबाट बोल्दाखेरि विचार गर्नुपर्नेछ, नत्र समस्याहरू उत्पन्न हुन सक्छन्। आर्थिक बारेमा कुरा गरौँ। 2024 को अगस्त महिनामा आर्थिक क्षेत्रमा तपाईको लागि निकै ध्यान दिनुपर्ने समय आएको छ, किनकि शनि भाग्य स्थानमा बसेका छन् र यसले तपाईको लागि पूर्ण एकादश भावमा दृष्टि रहेको छ र यसले तपाईको विदेशी संस्थाबाट अत्यन्त उत्तम लाभहरू र केही क्षेत्रबाट अचानक पार्ट टाइममा पनि तपाईको धन लाभ हुनेछ, तर ठिकठाक नै देखिन्छ। साथमा खर्च नै त्यत्तिकै देखिएको छ। शत्रुको वृद्धि हुन सक्ने देखिन्छ। यो महिनामा आर्थिक कारोबार गर्दा निरन्तर विचार गर्नुपर्नेछ। मंगलले निरन्तर खर्चको काम गर्नेछ। पूजापाठ धार्मिक कार्यमा तपाईको लागि केही खर्च गरिने योगहरू छन्। शुभ कार्य, मङ्गलिक कार्य, कुनै सेमिनारमा आफू सहभागी हुने योगहरू छन्। टीका टिप्पणी गर्ने व्यक्तित्वबाट टाढा रहनु। 26 अगस्त 2024 को मंगल तपाईको पहिलो भावमा आउँदाखेरि केही तपाईलाई राहत, सहयोग र केही लगानीकर्ताहरूका लागि सुफलको प्राप्ति हुनेछ। मिथुन राशिलाई केही तपाईले सोच्नुभएका कार्यहरूमा केही राम्रो रिटर्नहरू प्राप्त गर्न सक्नुहुन्छ र केही व्यक्ति विदेशी सम्पर्कमा जोडिने योगहरू छन् र ब्याङ्क ब्यालेन्सको वृद्धि हुन सक्ने सम्भावना रहेको छ र केही सरकारी क्षेत्रबाट लाभ हुन सक्ने देखिन्छन्। प्राप्त धनको वृद्धि देखिन्छ। नियन्त्रण आफ्नो खर्चलाई गर्नुपर्नेछ, नआत्तिकन अगाडि बढ्नुपर्नेछ। स्वास्थ्यको हिसाबले यो महिना अलिकति कमजोर छ मिथुन राशिलाई। खानपिनमा सुधार गर्नु पर्यो, योगा गर्नु पर्यो, ध्यान गर्नु पर्यो। शुक्र महाराज तपाईको साथमा तेस्रो भाव, यसले केही राम्रो गरे पनि मंगलले तपाईलाई विभिन्न इन्फेक्सनहरू, विशेष गरेर स्वास्थ्यमा समस्याहरू, खर्चहरू। 26 अगस्तको मंगल महाराज तपाईको पहिलो भावमा आउँदा केही रिस आवेश अझै बढ्नेछ, जसका कारणले गर्दा हतारमा आत्तिएर आवेशमा आएर काम गर्दा अनेक प्रकारका समस्याहरू आउन सक्छन्, समस्याको कारण बन्न सक्छ, चुनौतीहरू आउन सक्छन्। स्वास्थ्यमा अलिक खराब समय रहेको छ। 22 अगस्त 2024 को वक्र अवस्थामा तपाईको लागि यसले पनि यहाँ ग्रह विराजमान रहँदाखेरि बुधको यो गोचरले तपाईको उतार चढावहरू, दाँतको समस्याहरू, मुखको समस्याहरू आदि परेशान तपाईको लागि आउन सक्ने, छालाको समस्याहरू, दबाई लिनुपर्ने, डाक्टरको सल्लाह सुझाव लिनुपर्ने योगहरू विशेष रूपमा देखिएको छ। अब प्रेम र वैवाहिक जीवनको बारेमा समग्रमा बारेमा चर्चा गरौँ। पञ्चम भावको भगवान श्री शुक्र नारायण तेस्रो भावमा गोचर गर्दा तपाईलाई माया र प्रेमको हिसाबले राम्रो देखिन्छ, तर शङ्कापद रिसको कारणले तपाईलाई अतिरिक्त समस्याहरू उत्पन्न हुन सक्छन्। व्यक्तिगत जीवनमा केही मुस्कुराहट हुन भए तापनि साथीहरूसँग अलिकति अप्ठ्यारो पर्न सक्ने देखिन्छ। तपाईँ दुई बीचको केही कारणले गर्दा केही अप्ठ्यारो परिस्थिति र समस्याको सामना गर्नुपर्ने हुन्छ। सल्लाहको सुझावको साथ एक आपसमा शङ्का नगरिकन अगाडि बढ्ने कोसिस गर्नुपर्छ। यहाँ धेरै बाधाहरू, अवरोधहरू, उतार चढावहरू तपाईँको बीचबीचमा आइरहनेछन्। 25 अगस्त 2024 को केही तपाईँलाई अप्ठ्यारो बनाउन सक्छ। 26 अगस्तको मङ्गल तपाईँको पहिलो भावमा आउँदा प्रेम, विवाह, पति पत्नी बीचमा पनि समस्या बढाउन सक्छ। वाद विवादका योग छन्, रिस धेरै बढ्नेछ। यो महिना उतार चढावका साथसाथ तपाईँको बित्न सक्ने देखिन्छ। त्यस कारणले गर्दा अलिकति विचार नगरिकन गरेका कार्यहरूमा धेरै अप्ठ्यारो हुन सक्छ। 26 अगस्तको जब मङ्गल तपाईँको पहिलो भावमा आउँदा सप्तम सुखेशमा तपाईँको दृष्टि, अष्टममा दृष्टि छ, जसका कारणले पति पत्नी बीच प्रेम जीवन अलिकति असहज नै देखिन्छन् र केही टाढाको यात्रा गर्नुपर्ने, छुट्टिने समय हुन सक्छ। यसमा विचार गरेर अगाडि बढ्नुपर्ने संयमता देखिएको छ। सम्बन्धको कुरा गर्दा मध्यम अवस्था यो महिनाभरि देखिन्छ। पारिवारिक र सामाजिक कुरालाई लिएर हामीले जोड्नु पर्दा र ज्योतिषी उपायहरू अपनाउनु पर्दा यस राशिका व्यक्तित्वहरूले विशेष गरेर पारिवारिक जीवनमा पनि उतार चढावका भावहरू धेरै देखिन्छन्। यो महिनाको सुरुवात सूर्य महाराज तपाईँको द्वितीय भावमा, यसै गरी कर्कट राशिमा, यसले अनेक प्रकारको केही कुरालाई लिएर अप्ठ्यारो परिस्थिति पनि बनाउनेछ। अर्को कुरा घर परिवारमा उन्नति र प्रगति पनि गराउनेछ र केही बाणीमा असहज र अप्ठ्यारो बनाइदिनेछ। तपाईँको बीच सम्बन्ध बिगार्न सक्छ र यसले चाहिँ केही भावनात्मक रूपमा कर्मक्षेत्र, कार्यक्षेत्रमा, केही तपाईँको मातापिताको स्वास्थ्यमा समस्याहरू नल्याउला भन्न सकिँदैन। 22 अगस्त 2024 को बुध तपाईँको वक्री द्वितीय भावमा जानेछन्। यसले चाहिँ तपाईँको लागि उल्टा सिधा कुराहरू बढी हुनेछ, शान्ति भङ्ग हुन सक्छ। र चौथो भावमा कन्या राशिको हिसाबले हेर्ने हो भने जब कन्या राशिमा तपाईँको बुध आउनेछन्, यसले चाहिँ तपाईँलाई 26 अगस्त मङ्गल पनि तपाईँको पहिलो राशिमा प्रवेश गर्दा तपाईँको भित्रबाट आवेग, समस्या, कष्ट, रिस, परिवारमा अशान्ति, हानिकारको योगहरू बनाइदिएको छ। यसले अनेक प्रकारका समस्याहरू आउन सक्छन्।
यस्तो परिवेश र परिस्थितिमा जति पनि मिथुन राशिको व्यक्तित्वहरू हुनुहुन्छ, दैनिक रूपमा विष्णु सहस्र नामको पाठ गर्नुहोला, धेरै समस्या कम हुनेछन्। श्री नारायण भगवान कवच पाठ गर्नुभयो भने समस्या अन्त हुनेछ। तपाईले कुनै पनि गुण एकदमै राम्रो रत्नहरू तपाईले सुनको औँठीमा लगाउन सक्नुहुन्छ। रत्न लगाउनु अगाडि ज्योतिषको सल्लाह सुझाव लिनुहोला। कान्छी औँलामा लगाउँदा राम्रो। प्रतिदिन तपाईले गौमातालाई विशेष गरेर सेवा गरेमा, चारा खुवाएमा, चराचुरुङ्गीलाई चारा खुवाएमा तपाईको जीवनमा अप्ठ्यारा परिस्थितिहरूबाट राहत प्राप्ति हुने योगहरू बनेका छन्। राधेश्याम, हर हर महादेव। यो थियो अगस्त महिना मासिक राशिफल। म अर्को भिडियोमा फेरि यहाँहरूसँग।